हाम्रो डर हटेर जान्छ। इन्डियामा मुम्बईमा ताजमहल होटलमा टेरोरिस्टहरूले आक्रमण गरे, धेरैजना मान्छेहरू मारे टेरोरिस्टले। एउटा कासाब भन्ने मान्छेलाई पक्राउ गर्यो अनि उसलाई अदालत लग्यो। अदालतले फैसला गर्यो मृत्युदण्ड, यो अपराधी हो, यो टेरोरिस्ट हो, आतंककारी हो, उसले धेरैजना मान्छे मार्यो, अब उसलाई फाँसीमा चढाउनु पर्छ। यो फैसला भयो, यो न्यायोचित फैसला हो। तर त्यो कासाबले यति पछुतो गर्यो, उसलाई पनि मृत्युको डर आयो। उसले कतिजनालाई मारेको थियो, तर जब आफू मर्नु पर्यो उसलाई यति डर भयो र उसले बिन्ती गर्छ राष्ट्रपतिलाई, इन्डियाको राष्ट्रपतिलाई, हजुर मैले गल्ती गरिहालेँ, मलाई क्षमादान दिनुहोस्, मेरो प्राणदान तपाईँले फिर्ता दिनुहोस्, मलाई नझुन्डाइयोस्, म मर्न चाहन्न। तर राष्ट्रपतिले क्षमा दिएन। यदि राष्ट्रपतिले क्षमा दिएको भए त्यो अपराधीले क्षमादान पाउँथ्यो, जीवनदान पाउँथ्यो। आज सारा ब्रह्माण्डका सबभन्दा महान परमेश्वर यति दयालु हुनुहुन्छ, उहाँले पापीहरूलाई बोलाइरहनुहुन्छ, ए मानिसहरू हो, तिमीले पाप गरेको छौ, तिमीहरू मृत्युको डरमा जिरहेको छौ, त्यो मृत्युको डर चाहिँ तिमीले गरेको पापको कारणले म कहाँ आउन, म तिमीलाई क्षमा दिन्छु। यस्तो खुसीको खबर पो त सुन्नुभएको थियो। आज संसारको कुनै देवताले तपाईँलाई भनेको छ, हे मनुवा मेरो पूजा गर, भक्ति गर, म तिमीलाई पापको क्षमा दिन्छु, कुनै देवताले भनेको थियो? नेभर, छैन। तर प्रभु येशूले यो आह्वान गरिराख्नु भएको छ। उहाँले मत्तीको सुसमाचार 9 अध्यायको 6 पदमा यसो भन्नुभएको छ, मानिसको पुत्रलाई पाप क्षमा गर्ने अधिकार छ। आज यो संसारमा सिडिओ, डिएसपी, एसएसपी, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिलाई पनि पाप क्षमा गर्ने अधिकार छैन। तर कसलाई छ? येशू ख्रीष्टलाई छ। उहाँ परमेश्वर हुनुहुन्छ, जसरी इन्डियाको सबैभन्दा ठुलो उच्च ओहदाको राष्ट्रपति हो, उसलाई क्षमा गर्ने अधिकार छ, तर उसले दिएन, ऊ मान्छे हो। तर परमेश्वर चाहिँ दयालु हुनुहुन्छ, उहाँ पापीलाई माया गर्नुहुन्छ, तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ है। पापीलाई माया उहाँले गर्नुहुन्छ, पापलाई घृणा गर्नुहुन्छ। हामी हाम्रो छोरालाई, हाम्रो छोराको हातमा तास खेल्ने बानी छ, छोरालाई माया गर्छौँ, तर तास खेल्ने बानीलाई हामी घृणा गर्छौँ। त्यस्तै परमेश्वरले आज हामी मान्छेलाई माया गर्नुहुन्छ, तर हाम्रो पापलाई घृणा गर्नुहुन्छ। तर त्यो पापलाई उहाँले के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। पढिदिनुहोस् त 9:6 पद।
तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान।
यो कुरो जान्नुहोस्, यो नरकटको यहाँ बस्ने दाजुभाइ दिदीबहिनीहरू, आज पाप क्षमा गर्ने अधिकार केवल प्रभु येशू मसीहलाई मात्रै छ। कसरी तपाईँले भन्नुहोला, अरू हाम्रो भगवानहरूले कसरी किन पाप क्षमा गर्दैन? त्यो प्रश्न पनि आउला। त्यसको जवाब शास्त्रले दिन्छ। पहिलो कोरिन्थी 15 अध्यायको 3 र 4 पदमा यस्तो लेखिएको छ, किनभने प्रभु येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो। बुझ्नुभयो? हाम्रो पापको प्रायश्चितको लागि रगत बगाउनु भयो। रगतमा शक्ति छ, रगतमा छुटकारा छ। आज हाम्रो देश जहाँ यहाँ राणा शासनको विरुद्धमा त्यहाँबाट छुटकारा पाउन लागि शहीदहरूले रगत बगाए। निरङ्कुश पञ्चायत व्यवस्थालाई ढाल्नको लागि शहीदहरूले रगत बगाए, आजाद आयो। आज हामी गणतन्त्र हामीले पाइरहेको छौँ। हामी बडो निर्धक्क भएर स्वतन्त्र भएर यो देशमा हिँड्न पाइरहेको छौँ। यो शहीदको रगतले हो। 10 वर्ष जनयुद्ध भयो, शहीदले रगत बगाए। रगतमा शक्ति हुँदो रहेछ। त हाम्रो पापबाट हामीलाई छुटकारा दिने शहीद प्रभु येशू मसीह हुनुहुन्छ। उहाँ हाम्रो पाप, तपाईँको पापको लागि पनि मर्नुभयो। अब हाम्रो पाप धुनका लागि बोका, कुखुरा, हाँस केहीको बलि चाहिँदैन, रगत चढाउनु पर्दैन। शास्त्रले भन्छ परमेश्वरले रगत पिउनुहुन्न। ईश्वरले कहिले पनि रगत, म रगत खान्छु, म मासु खान्छु कहिले पनि भन्नुहुन्न। तर मान्छेले आज ईश्वरलाई भन्दै रगत चढाइरहेको छ, मासु चढाइरहेको छ, हो कि होइन? पञ्चबली भनेर त चढाइरहेको छ। शास्त्रमा लेखिएको छ यो रगत चाहिँ कसले खान्छ त? त्यसो भए यो रगत मसानले खान्छ। बुझ्नुभयो? आज मान्छेले यहाँ पाप गर्दैछ। बाइबलमा लेखिएको छ हामीले सत्यलाई चाहिँ अधर्मले कुल्चिएका छौँ। रोमी 1:18 यो कुरो लेखिएको छ। आज यो सत्यलाई मान्छेले आफ्नो अधर्मले कुल्चिएको छ। अब परमेश्वरको क्रोध मान्छेमा आउँदैछ। यो क्रोधबाट भाग्नका लागि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। प्रेरित 14:16 पदमा पढिदिनुहोस् त।
त्यहाँ लेखिएको छ, अब पुरानो समयमा हामीले जे जति गर्यौ गर्यौ, अब क्षमा छ, फर्केर आऊ, पश्चाताप गर, म तिमीलाई क्षमा दिन्छु, म तिमीलाई शान्ति दिन्छु। शास्त्रमा यो लेखिएको 14:16 पद हो।
उहाँले बितेका समयहरूमा सबै जातिहरूलाई तिनीहरूका आआफ्नै बाटोमा हिँड्न दिनुभयो, तरै पनि उहाँले आफूलाई बिना साक्षी छोड्नु भएन।
अनि पुरानो समयमा मान्छेले आफ्नो बाटोमा हिँड्न दिनुभयो, हिँड, तर अब समय आऊ, पश्चाताप गर, फर्क। यसकारण आज तपाईँ मृत्युको दासत्वमा, मृत्युको डरमा जिरहनु भएको छ भने अब तपाईँले एउटा कुरो गर्नुपर्छ। संसारमा मान्छेलाई दुईटा डर मान्नुपर्छ, कि त उसले मृत्युको डर मान्नुपर्छ, कि त उसले सृष्टिकर्ता परमेश्वरको डर मान्नुपर्छ। आज यो सृष्टिकर्ता परमेश्वरलाई तपाईँले चिन्नु भएको छ? हामी त्यही परिचय दिन आएका छौँ, जसले सबै थोक बनाउनु भयो। हामी घाम तापिरहेको छौँ, उहाँले सबै कुरो फ्रीमा निःशुल्क मान्छेलाई दिनुहुन्छ। यति दयालु हुनुहुन्छ उहाँ। हामीले घाम तापेर के बिल तिर्न सक्छौँ ईश्वरलाई? हामी सास फेर्छौँ, यो अक्सिजनको पैसा उहाँलाई दिनुपर्छ, सबै कुरा फ्रीमा। कारण यो परमेश्वरले हामीलाई उद्धार पनि फ्रीमा दिनुहुन्छ। यसकारणले यहाँ लेखिएको छ, अब हामी परमेश्वरको डर मान्नुपर्छ। रोमीको पुस्तक 3 अध्यायको 18 पदमा लेखिएको छ, उहाँले भन्नुभएको छ, यी मान्छेहरूको आँखामा परमेश्वरको डरै छैन, डरै छैन।
अब हामी तिनीहरूका आँखाको सामु परमेश्वरको डर छैन।
आज मान्छेले परमेश्वरको डर नमानेको कारणले पाप गरिबस्छ क्या, ए कसले देखेको छ र? तर माथिबाट उहाँले हेरिराख्नु भएको छ, यो गेममा तपाईँ आउनुहोस्। जब परमेश्वरको डर मान्नुहुन्छ, मृत्युको डर लाग्दैन। परमेश्वरको डर मान्नु भने के हो? थर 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 काम्नु होइन, पापबाट अलग हुनु हो, खराबीबाट अलग हुनु हो। त्यो चाहिँ परमेश्वरको डर मान्नु हो। यदि तपाईँले परमेश्वरको डर मान्नु भएन भने त्यो एउटा पद पढेर हामी राख्छौँ, प्रकाशित वाक्य 14:7 पद, जसले यो खोला सृष्टि गर्नुभयो, जसले यो आकाश, यो घाम, यो जुन, जसले यो अन्न बालीहरू सृष्टि गर्नुभयो। हामी त अन्नको दाना भुइँमा छर्छौँ, उमार्ने उहाँ परमेश्वर हुनुहुन्छ। आकाशबाट पानी झारिदिने उहाँ हुनुहुन्छ। हाम्रो हातमा पाखुरामा बल भरिदिने उहाँ हुनुहुन्छ। हामीले यस्तो परमेश्वरलाई केही पनि दिन सक्दैनौँ, तर उहाँले भन्नुहुन्छ, बाबा परमेश्वरको डर मान न। 14:7 पद।
परमेश्वरको डर मान र उहाँलाई महिमा देऊ।
अब हेर्नुहोस्, परमेश्वरको डर मान्नु भनेको के रहेछ? उहाँलाई महिमा दिनु। तर आज सृष्टिकर्ता परमेश्वरलाई महिमा नदिएर मान्छेले ढुङ्गालाई ईश्वर भन्दै ढुङ्गालाई महिमा दिइरहेको छ, त्यहाँ पाप भयो। खोलालाई ईश्वर भन्दै खोलालाई पुजिरहेको छ, त्यहाँ पाप भयो। यसकारण त मान्छेलाई मृत्युको डर आयो। अब यो डरबाट मुक्त हुनका लागि प्रभु येशू मसीहले हाम्रो मृत्युको स्वाद चाखिसक्नु भएको छ। उहाँलाई विश्वास गर्यौँ भने हाम्रो पापको क्षमा हुन्छ, हामीलाई केहीको डर हुँदैन। मैले एकजना मानिसलाई हिजो अस्ति भर्खर बिदा दिएँ, उनी मृत्युको शैय्यामा थिए अस्पतालमा, उसको अनुहार यति साह्रो उज्यालो थियो र भन्दै थियो, अब म जान्छु, म ढुक्क छु, अब म मरेपछि स्वर्ग जान्छु। उसलाई मृत्युको डरै थिएन। कस्तो खुसीको कुरो है। तर उसकै छेउमा एकजना बुढो मान्छे बसिरहेको थियो, मृत्युको डरले यति साह्रो अनुहार कालो बनाएर बसिरहेको थियो। अनि मान्छे मर्दाखेरि अबुई आयो, टाउको नभएको कालो कालो पुलिसहरू मलाई लिन आयो, बचाऊ बचाऊ, डराउँदै जानुपर्छ। तर त्यो मान्छे जसले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको थियो, मलाई त अब डर छैन, अब म जान्छु। सबै परिवारलाई उसले बोलायो, उसको श्रीमतीसँग उसले क्षमा माग्यो, हेर म क्रिस्चियन हुनुभन्दा अगाडि मैले तिमीलाई धेरै दुःख दिएँ, सताएँ, मलाई माफ गर ल। श्रीमतीलाई माफ मागे क्या। श्रीमतीले के भन्नु थाहा छ? हुन्छ बुवा हुन्छ, मैले माफ दिएँ, अब तपाईँ स्वर्ग जानुहोस्, म पनि तपाईँको पछि पछि आउँछु ल। कस्तो मिठो विदाई, यस्तो मिठो मृत्यु पनि हुँदो रहेछ। जब हामीले प्रभु येशू मसीहलाई विश्वास गर्छौँ, हाम्रो मृत्युको स्वाद प्रभुले चाखिदिनुहुन्छ, हाम्रो पाप अपराधको उहाँले क्षमा गरिदिनुहुन्छ। हामीलाई मृत्युको डर हुँदैन त। मृत्यु त केही होइन, यो एउटा शरीर हो, यो त खोल हो। वास्तविक मान्छे भित्र छ, यो आत्मा छ नि, यो आत्मा निस्किएर माथि जाने कुरो हो क्या। यो महिमामा प्रवेश गर्ने हो। रमाउँदै गइन्छ त, खुसी हुँदै। तर मान्छेको पाप क्षमा भएको छैन भने मर्न डर लाग्छ। अनि मरेपछि कहाँ जान्छ होला? अन्धकारमा। अनि उसको सन्तानले पिण्डदान गरिदिनु पर्यो है। पितृ आत्मालाई क्या खाना पाएन, लाउन पाएन, अनि धामी ल्याउनु पर्यो। धामीले आफ्नो आङमा बोलाउँछ मरेको मान्छेको आत्मालाई है, म यस्तो भएँ उस्तो भएँ है, अनि रुँदै जान्छ। आज हेर्नुहोस्, एउटा क्रोधमा, दण्डमा मान्छे जाने रहेछ। यसकारण यो खुसीको खबर सुनिदिनु भयो, प्रभु येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुहोस्। लेखिएको छ रोमीको पुस्तक 4 अध्यायको 7 र 8 पदमा, त्यो मान्छे धन्यको हो जसको अपराधको हिसाब परमेश्वरले लिनुहुन्न, जसको पाप क्षमा भएको छ। 4:7 र 8 पद हो।
जसका अधर्महरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन् तिनीहरू धन्य हुन्।
त्यो मान्छे धन्य, धन्य भनेको ब्लेसेड अङ्ग्रेजीमा भन्छ। यसको अर्को शब्द चाहिँ ह्याप्पी, खुसी। जसको अपराध क्षमा भएको छ खुसी, काहीँ नभएको खुसी आनन्द आउँछ त, शान्ति आउँछ। शान्तिसँग संसारमा हामी रहन्छौँ, मर्दा पनि शान्तिसँग हामी जान्छौँ। हो कि होइन भन्नुहोस् त? शान्ति त मर्दा पनि, मरेपछि पनि आत्मालाई चाहिने रहेछ नि त। यसकारण त मान्छे मरिसकेपछि उसको आत्माको चिर शान्तिको कामना गर्दछौँ भनेर फवाइचा बनाउँछ, पार्टी बनाइन्छ, पत्रिकामा छपाइन्छ। अब मरेपछि पापमा मरे त के को शान्ति? यो संसारमा यो शरीरमा हुँदै सत्य परमेश्वरलाई विश्वास गर्नुभयो, पापको क्षमा पाउनुभयो, यहाँ शान्ति, शान्ति साथ ल है म गएँ है। त्यो मान्छेले क्या, त्यो वृद्ध मानिसले ल है श्रीमती राम्रो बस्नु, छोराहरू तिमीलाई म आशिष दिन्छु, ल म गएँ है। उहाँको श्रीमती ल ल जानु बुवा जानु, पछि आउँछु है म भेट्न, तपाईँ अघि जानुहोस्। यस्तो मिठो विदाई, यस्तो मिठो मिठो मृत्यु। आज कहीँ तपाईँ यसरी यो संसार छोडेर जान चाहनुहुन्छ? एक दिन त जानै पर्छ। जान्न भन्दा पनि मृत्युले घिसारेर लान्छ। चिलले चल्ला टिपेर जस्तै तपाईँलाई पनि टिपेर लानेवाला छ। राजालाई त छोडेन यो मृत्युले, वैज्ञानिकलाई छोड्दैन, धनमानलाई छोड्दैन, मै हुँ भन्ने दारा सिंहलाई पनि यो मृत्युले छोड्दैन। तपाईँ हामीले को हो र? यसकारण त परमेश्वरको डर मान्नुहोस्, परमेश्वरलाई विश्वास गर्नु। थप कुरो बुझ्न चाहनुहुन्छ भने हामीले केही फोन नम्बर पनि दिएका छौँ, हामीसँग तपाईँले भेट्न सक्नुहुन्छ है। हामीले त्यो पर्चाहरू दिएका छौँ, त्यसलाई तपाईँले नच्यातिदिनुहोस्, पढिदिनुहोस्। प्रभुले तपाईँलाई आशिष दिएका हुन्। परमेश्वर।